दर्शकवृन्द नमस्कार, म विश्व गेवाली। हामी जागरण पोस्टबाट यति बेला तिलोत्तमा 2 जानकी नगरमा आएका छौँ। तिलोत्तमा 2 जानकी नगरमा चाहिँ हिजो राति मात्रै एउटा घटना घटेको छ। अन्दाजी 25-26 वर्षीय युवतीको हत्या या आत्महत्या भन्ने विषयमा चाहिँ यति बेला छानबिन भइरहेको छ। अमृता खत्री जो चाहिँ हिजो मात्रै हत्या भएको छ भनेर चाहिँ माइती पक्षले भन्नुभएको छ भने घरकोले चाहिँ विष खाएर मरेको भनेर चाहिँ जाहेरी दर्ता गरेको रहेछ। यस विषयमा चाहिँ हामी घटना के हो कसो भनेर बुझ्नका लागि हामी यो तिलोत्तमा 2 जानकी नगरमा आएका छौँ। यो जीवराज मार्ग जानकी नगरमा छौँ र अमृता खत्रीको हत्या भएको वा आत्महत्या भएको यस विषयमा हामी विस्तृत जानकारी लिनेछौँ। यहाँका स्थानीय माइती पक्ष र के कसरी अनुसन्धान हुँदैछ यस विषयमा हामी बुझ्ने प्रयास गर्नेछौँ। यहाँको शुभ नाम?
मेरो नाम लक्ष्मण शर्मा,
तपाईँ यहीँको बासिन्दा हो?
म यहीँको बासिन्दा हो।
यो घटनाको बारेमा हजुरलाई के थाहा छ, यस विषयमा अलिकति जानकारी गराउनु।
हिजो साँझ मलाई 10:15 साथी पुष्पको फोन आयो। बहिनीलाई हस्पिटल लिएर गएका रहेछन्, बहिनीलाई चाहिँ मारेर उहाँ लिएको रहेछन् भनेर उसको दाइले मलाई फोन गर्यो। म उसको दाइको सानैको साथी। अनि त्यसपछि म हस्पिटल गएँ। हस्पिटल गइरहँदा त्यो डेथ सर्टिफिकेट बनाइसकेको रहेछ 9:50 को। 9:32 दाइलाई, दाइ मलाई यहाँबाट बचाउनु, मलाई यहाँबाट निकाल्नुहोस् यो नर्कबाट भनेर बहिनीले म्यासेज गरेको छ 9:32। त्यसको हामीसँग म्यासेज पनि छ। र त्यो यहाँबाट लुम्बिनी अञ्चल हस्पिटल जाँदा कति समय लाग्छ भन्ने तपाईँहरू सबैलाई थाहा छ। 15 मिनटमा विष खाएको मान्छेलाई त्यसलाई निकाले उठाएर सबै गरेर तयार नभइकन यत्तिकै कसैले पनि 15 मिनट त्यहाँलाई डेथ सर्टिफिकेट अञ्चल हस्पिटलको गेटभित्र छिरेपछि तपाईँको अब आकस्मिक सेवामा गएर त्यहाँ पनि त्यो चेक गरेर डेट छ भन्नलाई 2-3 मिनट त्यहीँ लाग्छ। भनेपछि 18 मिनटबाट घटेर 15 मिनटमा आयो। 15 मिनट यहाँ मान्छेहरूलाई बोलाउने यहीँ 10 मिनट लाग्छ, 5 मिनटमा नपुग्ने बाटो छ। यो प्लानिङ भएर आबद्ध रूपमा घरका परिवारहरू मिलेर गरिएको हत्या हो। हाम्रो बहिनीले यथार्थ रूपमा निष्पक्ष तरिकाले न्याय पाउन सक्नुपर्छ। त्यसका लागिहरू हामी सबैजना यहाँ उपस्थित भएको हो। यहाँ एभिडेन्स नमिटोस् भनेर हामीले कानुनी रूपमा कानुनी उहाँहरूलाई दिनुपर्ने सल्लाह सुझाव, उहाँहरूले भनेका कुराहरूलाई हामीले मानेकै छौँ। उहाँका सल्लाह सुझावहरूलाई हाम्रो कुरा के हो भन्दा किटानी जाहेरी नगरिकन यहाँबाट उहाँहरूलाई लान पाइँदैन। त्यति बेलासम्म हामी यहीँ छौँ। हामी उहाँ किटानी जाहेरी गरेपछि होस् र त्यसको निष्पक्ष होस्। हामीलाई केसम्म सुन्नमा आएको छ भन्दा मान्छेहरूले नै यहाँको उहरूले नै यस्तो त्यसलाई त्यो लफडा गर्नु पर्दैन, यो अब सायद चुनावको बेला भएर नि होला, उहाँहरूलाई चाहिँ यो लफडा गर्नु पर्दैन, लफडा गऱ्यो भने चाहिँ गाह्रो हुन्छ, बरु यसलाई आत्महत्या भनेर सल्टाम भनेर को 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 कुरा आएको हामीलाई जानकारी भएको छ। त्यो को हो कुरा गर्ने त्यो पनि जानकारी हुनु पर्यो। चुनावको माहौल चुनावभन्दा ज्यान इम्पोर्टेन्ट छ होइन। त्यो भएर पहिला यो नभइकन हामी यहाँबाट जानेवाला पनि छैनौँ। हामीलाई निष्पक्ष न्याय चाहिएको। यो 4 वर्ष 5 वर्षबाट बहिनीलाई यातना दिइरहेको थियो। एक दुई पालि बहिनीले वडामा गएर, यहाँ वडा त यहीँ आउनु भएको छ, वडामा गएर पनि ल यो के यस्तो भयो भन्दा होइन हामी यो गर्दैनौँ हो भनेर उहाँहरूले कागज गरेर लिएर आउनुभयो। त्यसपछि यहाँ बारम्बार यातना दिने कोसिस भयो। छोराले केही नगर्ने, छोरालाई भनेर आमाले पिट्ने। छोराले हिजो हामीसँग अञ्चलमा हुँदा मैले हिजो त्यसलाई पिटेको थिएँ, त्यही भएर गरेँ कि भनेर भन्नुभएको छ। भनेपछि दिनदिनै पिट्ने अनि त्यसपछि लास्टमा गएर मार्ने गरेर पनि हामी बाँच्न सक्छौँ भनेर त्यो इक्जाम्पल हाम्रा पनि दिदीबहिनी छन्, सबैजना यहाँ उपस्थित हुनेका दिदीबहिनी छन्, सबैजना दिदीबहिनीका छोरीहरू, छोरी चेलीहरू आज पनि नेपालमा एउटा बुहारी चाहिँ घरमा सेफ नहुनु भनेको हरेकका बुहारीहरू सेफ नहुनु हो। त्यसका अगाडि हामी सबै आबद्ध भएर लाग्नुपर्छ। मेरो रगतको नाता नहोला, साथीत्वको नाता थियो। त्यसरी बहिनी सानैबाट हुर्किँदाबाटै सधैँ देखेको बहिनी हो। त्यसलाई हिजो त्यहाँ सुताइरहेको बेलामा देख्दा त्यो मान्छेलाई के गर्न मन थियो, तर होइन कानुन लिन्न, हातमा लिनु हुँदैन भनेर हामीले नलिएको अवस्था हो। लिनु पर्यो, उसले न्याय पाउँदिनँ भने हामी के का लागि गर्नु पर्यो, हामी त्यो पनि गर्न तयार छौँ। कुरा भनेको निष्पक्ष रूपमा अनुसन्धान हुनु पर्यो र तपाईँहरूले पनि यी घटनाक्रमलाई, किनभने यो समाजलाई भित्रबाट खाने कुराहरू हुन्, यसलाई चाहिँ बाहिर आउने गरी स्पष्ट रूपमा पारिदिनु पर्यो।
जस्तो अमृता बहिनी चाहिँ माइतमा बसेको भन्ने खबर पाइयो हामीले होइन।
उहाँ ऊ माइतमा
हिजो साँझ चाहिँ बोलाइसकेपछि आधी घन्टामा चाहिँ यो घटना घटेको भन्ने खबर चाहिँ हामीले पायौँ। के हो?
हो, त्यही नै हो। उहाँ माइत ऊ गएर बसेको, छोरोलाई मारिदिन्छु त आउनु नआउने भयो भने आइज, नत्र भने छोरोलाई मारिदिन्छु भनेर 8:30 बजे उसलाई फोन गएको रहेछ उसको बुढाले, किनभने ऊ आउने भएन, छोरोलाई मार्छु भनेपछि आउने भए उसलाई बोलाउनु थियो।
कसले फोन गर्छ छोरोलाई मार्दै?
खास उनीहरूले इन्डिया लिएर जान खोजेको रहेछन्। इन्डिया लग्यो भने मलाई उहाँ जे पनि गर्नु हुनसक्छ दाइ, म इन्डिया जान्न भन्दै भनेर बहिनीले भनेकी रहेछ। कतिपय बहिनीको फोनमा रेकर्डिङ सायद छ होला, त्यहाँबाट पनि त ऊहरू आउँछन्। कुरा के हो भन्दा यसरी यातना दिएर एउटा भित्र बसेकी चेलीलाई मारिरहँदा समाज कसरी चित्त यत्तिकै बस्न सक्छ? यहाँको समाजलाई पनि थाहा भएको भए किन पहिला कुरा आएनन् होइन?
होइन? अनि उहाँ वडा अध्यक्षले त्यो भनिसकेर गएपछि यहाँको मान्छेहरूलाई कमसेकम थोरै डर कानुनको हुनु पर्यो, किनभने हामी आजको दिनमा यो समाजमा समाज भनेका तपाईँ र हामी जस्ताले बन्ने हो र यस्ता मान्छेहरूलाई आरक्षण गरियो भने हामी कस्तो समाजमा लाँदैछौँ भन्ने कुरा चाहिँ हामीहरूले सोच्नुपर्ने कुरा हुन्छ।
परिवार चाहिँ बाहिर, परिवारले चाहिँ अहिलेसम्म केही भनेको छैन, परिवारलाई चाहिँ भित्रबाट बाहिर निकालेको छैन है।
अब भित्रबाट बाहिर निकालेको छैन, हामीहरू चाहिँ भित्र गएका थियौँ होइन। अब हामी किटानी गर्न जाँदैछौँ, त्यहाँ चाहिँ मजुरा अब कानुनी वर्डहरू तपाईँहरूलाई थाहा होला, मुजुल्का चाहिँ लिएको छ। अब हामी किटानी दिएपछि मात्र उहाँहरूलाई लान दिन्छौँ, किनभने कोही मान्छेले आत्महत्या हो त्यसलाई त्यसरी सल्टा भनेर कसले भनेको हो त्यसमा नि छानबिन हुनु पर्यो, त्यसमा नि काम हुनु पर्यो। केटालाई हिजो नै लिएर जानुभएको, ऊ केटाको मुखमा न कुनै ऊ छ, उसलाई मारेकोमा गर्व छ, देखेरै थाहा हुन्छ क्या, आफैले भन्छ, हामीसँग त्यस्तो भिडियो छ। केटा त इलाकामा हो, हजुर, परिवारका सदस्यसँग भित्र छन्, सकिन्छ
जसो सुन्नु, यो जति पनि घटनाहरू घटिरहेका छन् पछिल्लो घरमा, यिनीलाई राजनीतिकरण गरेर हुन्छ कि कसरी हुन्छ, अनि पहुँचवाला दबाउने अनि पैसामा मिलाउन खोज्ने, यो राजनीतिकरण भएर धेरै घटनाहरू दबेका छन्।
हो।
तपाईँहरूले यसलाई कसरी अगाडि बढाउनु?
हामी दिन्नौँ, आजसम्म हामीसँग परेको थिएन नि त, आजसम्म हामीसँग परेको थिएन, हामी दिन्नौँ, त्यो कुनै छैन त्यो हुने।
त्यो मान्छेलाई त छोड्नुहोस्, त्यो सासु ससुरासँगै त्यो मान्छेलाई पनि हामीले यहीँ नै ठिक गर्छौँ। यहीँ ज्यान मार्ने कुरामा कसैले राजनीतिकरण गरेको छैन अहिलेसम्म र नगरोस् पनि। हाम्रो माग के हो भन्दाखेरि ज्यान मार्न बाध्य गराउनु र मार्नु एउटै हो। उहाँहरूले कि त मार्नु भएको हो नत्र मर्नलाई बाध्य पार्नु भएको हो, दुइटै कुरा एउटै हो। त्यही भएर उहाँहरूलाई जति सक्दो छिटो तपाईँहरू पत्रकारले जति सक्दो छिटो उहाँहरूलाई बाहिर निकाल्नुहोस्। हामी जनता उहाँहरूलाई जनतालाई जनताको अदालतमै तयार गरिन्छ, हामीले तयार गर्दैछौँ।
ठिक छ, यहाँ हामीसँग हजुर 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 हजुरको शुभ नाम?
मेरो तुलसी नेउपाने सर।
तपाईँ यहीँको बासिन्दा हो?
म पल्लो लाइन हो। मैले उहाँलाई चिन्छु, मैले लाइभ हेरेर चिनेको।
यो घटनाको बारेमा अलिकति यहाँलाई के जानकारी छ बताउनु।
जानकारी भन्दा त सर मैले सुन्दा हिजो साँझ घर यहीँ नजिकै हो, बरपिपल पथ यहाँबाट 5 मिनट पर हो। माइत जानुभएको रहेछ। माइत गइसकेपछि उहाँहरूले फोन गरेर, मैले पनि सबै सुनेको आधार हो है सर, फोन गरेर तिमी
कसले सुनायो तपाईँ?
अब यहीँ आउँदा नै सुने, मैले त यहीँ आउँदा त सुन्ने हो सर, म यहीँ आउँदा नै सुने।
हामीले सुने हिजोदेखि नै, हिजो रातिदेखि नै हामी यहीँ थियौँ। 9 बजीको अवस्था 9 बजीदेखि हामी
मैले उहाँलाई जुन मृतक अमृता हो, मैले उहाँलाई पनि चिन्छु। उहाँको बच्चालाई सानोमा मैले पढाएको हो। म यो घरमा आउने जाने मेरो पहिला पनि थियो, तर पछि चाहिँ भएन, किन अब क्लास बढ्दै गएपछि त क्लास यताउति हुन्छ नि त, त्यो कारणले। त्यसपछि म 5 मिनटको बाटो हो, उहाँ माइत जानुभएको रहेछ। कल गरेर त्यसपछि तिमी घरमा आऊ, यदि आएनौ भने तिमीले बच्चाको मुख देख्न पाउँदिनौ भन्ने खालको खबर उहाँ पुगिसकेपछि धम्की दिएर उहाँलाई दाई भाउजू आएर यहाँ छोडेर जानुभयो अरे, जबकि 5-7-5 मिनटको बाटो छ सर है। त्यसपछि अब यहाँ आइसकेपछि 10 बजे उहाँ फोन गयो अरे, हजुरको छोरीले आत्महत्या गर्नुभयो, आत्महत्या गरिन्, हजुरहरू आउनुहोस्। अब के हो होइन सर, यो खालको कुराहरू हामीले थाहा पाइयो यहाँ आइसकेपछि।
हजुरहरूलाई के लाग्छ, यो आत्महत्या हो या हत्या हो?
हामीलाई त सरासर हत्या गरिएको हो नि त सर, यो त हत्या गरिएको, हत्या गर्ने खालको उहाँ होइन कि सर। उहाँलाई त हामीले चिन्ने छ नि त, उहाँसँग त अब हुन्छ नि त सबै कुराहरू।
यो तपाईँहरू छिमेकी हुनुहुन्छ, परिवारमा पहिलेदेखि नै अलिकति दबाब दिने, टर्चर दिने होइन बुवाहरूलाई? यो हामीले सुन्नमा आएको यो भाडामा बस्ने छन् अरे, उनीहरूलाई पनि काम नलगाएर चाहिँ पुरुषलाई चाहिँ काम लगाइन्थ्यो अरे कि सबै काम भाडामा।
होइन, मैले थाहा पाएको है सर, मैले थाहा पाएको उहाँ बच्चा यहाँ छोडेर उहाँ हजुरआमाले बच्चा हेरेर उहाँ चाहिँ पार्लर सिक्न भनेर इन्डिया गएको कुरा मलाई थाहा छ सर। 5-6 महिना 6-7 महिना कति बस्नुभयो, पार्लर सिकेर आइसकेपछि यहाँ फेरि उहाँले अलिअलि अनलाइनमा कपडा सपडा राखेको पनि मैले देखेको हो कि। उहाँको त्यही हो सर। त्यहाँभन्दा
तरिकाले यातना दिएर मारिएको सर। ढुक्क हुनुहोस्, यो केसलाई तपाईँले जति सक्दो मान्नु भोलि आएर यस्ता चेलीहरूलाई, यस्ता तमाम नेपालका अरू चेलीहरूलाई यस्तो नपरोस्, त्यो नपरोस् भनेर हामी कहाँ कहाँदेखि मान्छे मानवताको नाताले यहाँ आएको हौँ। यो केसलाई साम्य जाम्य पार्न खोजियो भने यो नराम्रो हुनेछ घर परिवारलाई पनि, पुलिस प्रशासनलाई पनि, र यसलाई राजनीतिकरण कसैले पनि नगरोस्।
उनीहरूलाई कस्तो लाग्छ सर, यसलाई राजनीतिकरण नगरियोस्, मेन हाम्रो माग भनेको राजनीतिकरण, लास्टमा राजनीतिकरण नगरियोस्, जे हो सत्य तथ्य कुरा यहाँ बाहिर आओस्। अब यहाँ हुनुहुन्छ उहाँहरू, उहाँहरूसँग पनि हजुरहरू पुग्नुहोस् एकपटक, के कसो हो होइन। हजुरहरूलाई त भित्र जान मिल्छ नि त, जानुहुन्छ। अब सबै कुराहरू बाहिर ल्याइदिनुहोस् कि जनमानसमा यो कुरा के रहेछ, कसरी मरेको रहेछ भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त। हामी त अब केटी पक्षबाट, मृतकको पक्षबाट बोलिरहेको छौँ, उहाँहरू पनि त केही बोल्नुहुन्छ नि त, किन सबैले त यो कुरा थाहा पाउनु पर्यो।
अमृता खत्रीको घटना घटिसकेपछि हामी यहाँनिर के भएको त घटनाको वास्तविक जान्नको लागि आएका छौँ। अमृताको घरमा आएका छौँ र यहाँ एकदमै भिड रहेको छ र यस विषयमा प्रहरीले पनि अनुसन्धान गर्दैछ र हामीले चाहिँ छिमेकी र यहाँ भएका सम्बन्धित व्यक्तिहरूसँग चाहिँ यस विषयको घटनाबारे जानकारी लिइरहेका छौँ। यस विषयमा हामीसँग छिमेकी अमृता खत्रीको छिमेकीको नाता र यसै गरी समाजसेवी शिव खरेल हुनुहुन्छ। यस विषयमा के कति जानकारी छ यहाँलाई?
मैले बुझेअनुसार यहाँ अघि भर्खरै पनि मैले वडा अध्यक्ष जनप्रतिनिधिको पनि मैले आवाज सुने। उहाँको अनुसार उहाँको पटक पटक चाहिँ यहाँ झगडा भइरहेको रहेछ। यो बहिनीलाई जुन अमृतालाई टचर, मानसिक टर्चर चाहिँ दिइरहेको रहेछ, किनकि मान्छेले मानसिक टर्चर सहनलाई धेरै गाह्रो हुन्छ। त्यस कारण चाहिँ यो केस हेर्दाखेरि यो अथवा मार्नुभयो होला अथवा मार्नु भएन होला, तर मानसिक टर्चर दिएर मर्नु पनि एउटा अपराध हो। यो अपराधमा अहिले हामीले यो छिमेकमा मात्र नभए समाजमा धेरै कुरा देखिएको छ। कोहीले दाइजोको कारणले गर्दा एउटा महिलाहरू मरिरहेको छन् होइन, अथवा एउटा पारिवारिक सम्बन्धी केटा कसैसँग लागेर चाहिँ एउटा श्रीमतीलाई मारिरहेको देखिरहेको छ। तर यो मैले यो केस देख्दाखेरि सरासर तपाईँहरू यो छ, यो मान्यतामा कि अहिले हामीले जति अहिले यहाँ देखेको छ यति मान्छेहरू यति निक्लिएको छौँ, यो केस हेर्दाखेरि हिजो जस्तो छिमेकी भाइलाई पनि हामीले यहाँ बुझ्यौँ, मैले धेरै बिहानदेखि आएर मैले हेरिरहेको छु। हेर्दाखेरि हिजो थोरै मात्रै फिन निक्लिरहेको थियो अरे, उहाँलाई कसरी मारियो? श्रीमानले भन्दै हुनुहुन्थ्यो अरे दुई झापड रिसको बेला मैले दुई झापड हानिदिएको भन्दै हुनुहुन्थ्यो अरे। यो केस कहाँबाट आयो त? अहिले म भित्र गएँ, भित्र जाँदाखेरि उहाँको सासू ससुराहरूलाई फिलिङ्स भन्ने मरेको अथवा मारेको कुनै पनि फिलिङ्स भन्ने छैन। एउटा किन यदि त्यो बहिनीले आफै आफै आत्महत्या गर्थिन् भने, यदि त्यो बहिनीले आफै सुसाइड गर्थिन् भने यहाँको श्रीमान हुनुहुन्थ्यो होला, ससुराल हुनुहुन्थ्यो, सासुर हुनुहुन्थ्यो, त्यहाँ एउटा पनि फिलिङ्स भन्ने देखिएन। त्यस कारण चाहिँ यो सरासर हत्या हो। यो एउटा महिलामाथि हुने अपराधलाई हामीले के छ भने यो राजनीतिकरण गर्नु हुँदैन। यो राजनीतिकरण गरियो भने यदि तिलोत्तमा दुईले धेरै क्षति बिहोर्नुपर्छ। राजनीतिकरण भयो भने यो केसमा अब जस्तो अहिले चुनाव छ, चुनावको बेला तेरो पार्टी मेरो पार्टी भनेर चाहिँ राजनीतिकरण हुन सक्छ। एउटा राजनीतिक कुरा भने एउटा महिला मरेर गइन् उहाँ, तर उहाँले न्याय पाउनुहुन्न। न्यायको लागि जहिले पनि सत्य तथ्य बाहिर ल्याउनुपर्छ। पुलिस प्रशासनले अहिले आएर यहाँ यसरी घेरेर घर घेरेर राखेर हुँदैन, तर मुचुल्का उठाएर मात्र हुँदैन। अहिले यहाँ एउटा मुचुल्का लेख्छ, भोलि गएर अर्को मुचुल्का फेरि घुसपैठ पनि हुनसक्छ। यसमा धेरै कुराहरू छ। त्यस कारण चाहिँ यो बहिनीले ठुलो एउटा मानसिक टर्चरबाट पनि उहाँ मर्न सक्नुहुन्छ। सायद यहीँबाट चाहिँ मारिएको होला जस्तो लाग्छ मलाई, किनकि हिजो माइत गएको मान्छेलाई फोन गरेर कि तिमी आऊ कि छोरोको मुख हेर्ने भने आऊ, नै भने नआऊ भन्नुको अर्थ के हो? किन टर्चर दिएर त्यो रातिमा बोलाइयो? माइत गएको व्यक्तिलाई किन बोलाइयो? हेर्दाखेरि सरासर उहाँहरूले मारेको यो अपराध हो। उहाँहरूलाई हदैभन्दा हदै ठुलो कारवाही हुनुपर्छ। र तिलोत्तमावासी 2 नम्बर वडावासीहरू पनि सबै उठेर अहिले यो तिलोत्तमामा जो वडामा चाहिँ यो घटना घटेछ, भोलि तपाईँ घरमा घट्न सक्छ, मेरो घटना घट्न सक्छ, मेरो घरमा घट्न सक्छ। यो महिलामाथि हुने हिंसाहरूलाई चाहिँ जहिले पनि हामीले एकदम निगरानी गरेर अन्त्य गर्नुपर्छ। अब आउने जनप्रतिनिधिहरूले पनि के सोच्नु पर्यो भने जस्तो महिलाहरूले यति हिंसा भोग्नु परिरहेको छ, कहिले मानसिक टर्चर भोग्नु पर्छ, कहिले श्रीमानको गाली सहनु पर्छ, कहिले सासूको गाली सहनु पर्छ, दाइजो ल्याइनुहोस् भन्ने गाली सहनु पर्छ, दुनियाँ सहनु पर्छ, रातिमा फाँसी दिएर मारिदिरहेका छन्, बिहान उठ्दा बुहारी मरिरहेकी हुन्छन्। तर कुनै पनि अहिले यो हेर्नुहोस् कसैले पनि न्याय पाएको छैन के। जस्तो हिजो मणिरामको केस भयो, न्याय छैन। हिजो सुस्मिता मरिन्, न्याय छैन। महिलाहरू कति मर्ने त? नेपालमा महिलाहरूले कति अपराध खाएर मर्ने त? यसकारण चाहिँ यो विषयलाई राजनीतिकरण गरियो भने 2 नम्बर वडाले ठुलो क्षति बेहोर्नुपर्छ तिलोत्तमाको। त्यसैले अब आउने यो चुनावको कारणले गर्दा यसलाई भोलि चाहिँ यो केसलाई चाहिँ एकदम साम्य बनाएर राख्ने, थमथमाउने यो केस नगरियोस्। यो केस गरियो भने ठुलो क्षति हुन्छ, भोलि तपाईँको छोरी चेलीलाई पनि यो केस आउन सक्छ। त्यसैले अपराधीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। यो अपराध नै हो, मारेकै हो, यो 100मा 100% मारेको हो। पुलिस प्रशासनले पनि के बुझ्नुहोस् भने यो मारेकै हो। यदि मारेकै होइन भने यसरी मान्छे जनताहरू उहाँहरूको क्रियाकलापले बुझियो त। हिजो वडामा चाहिँ उहाँले अमृताले निवेदन दिनुभएको रहेछ, त्यहाँ पनि मिलापत्र गरेर आउनुभएको रहेछ। त्यसकारण त्यो सरासरी हेर्दाखेरि धेरै पहिलादेखि नै उहाँले मानसिक टर्चर लिएर बसिरहनु भएको रहेछ कि। त्यो टर्चरले गर्दा उहाँ माइत पनि भन्नुभएको म जाँदिनँ, म गएँ भने मलाई मार्छन् भन्दा भन्दै पनि उहाँको दाइहरूले एउटा संस्कार, हाम्रो संस्कार अनुसार चाहिँ जानुपर्छ भनेर आएर छोड्नुभयो। उहाँहरूले चाहिँ छोड्नुभयो। फोन गरेर चाहिँ कि छोराको मुख देख्ने भने तपाईँ आउनुहोस्, तिमी आऊ, नै भने नआऊ भन्नुको तात्पर्य के हो त? त्यो मानसिक टर्चर हो, उहाँलाई अपराध गरेकै हो।
ठिक छ, अमृताको केसमा आज मात्रै घटेको, हिजो राति घटना घटेको छ। आज चाहिँ अनुसन्धान हुने क्रममा छ। तपाईँहरू युवा हुनुहुन्छ, वडा नम्बर 2 को छिमेकी युवा जीवन हो, तपाईँहरू हुनुहुन्छ होइन? तपाईँहरूको तर्फबाट, युवाहरूको तर्फबाट यो घटनालाई चाहिँ नदबाउनको लागि, निष्पक्ष छानबिन गर्नको लागि के कस्ता गतिविधिहरू र के कस्ता दबावहरू यहाँबाट सिर्जना गर्नु
अब यस्तो छ, यो केसलाई यदि हिजो घटेको केस हो, मैले पनि आज थाहा पाएँ, मैले पनि आएँ, यो भाइ उहाँको पनि छिमेकी हुनुहुन्छ, उहाँको पनि हेरेको छु, सबैको मैले अलिकति धेरै बुझेर मात्रै बोल्छु यो केसलाई। अब हामी युवाहरू मात्रै होइन, 2 नम्बर वडावासी मात्रै होइन, तिलोत्तमा पुरा जाग्नुपर्छ, तिलोत्तमा पुरै उठ्नुपर्छ। यो बेलामा आउनु पर्यो, मेयर साहब पनि यहाँ आउनु पर्यो नि, तपाईँको मेयर साहब पनि आउनु पर्यो। के हो छानबिन पत्ता लगाउनु परेन अहिले चाहिँ यो कुरालाई। त्यस कारण चाहिँ युवाहरू मात्रै होइन, यो तिलोत्तमावासी सबैले, भोलि तिलोत्तमावासीको घटना हो यो, यो वडा नम्बर 2 को लागि मात्रै होइन नि, भोलि तिलोत्तमावासीको लागि हो, भोलि बुटोल पनि आउनुपर्छ। त्यस कारण चाहिँ नेपाल अधिराज्यभरि पनि नारीहरूको लागि उठ्नु पऱ्यो नि त।
नेपालभरि भएको नारीहरूको
त्यही छोरीचेली हामीलाई चाहिने, त्यही छोरीचेली मन परेन भने त हामीले मार्ने, हामी कति कस्तो संस्कारमा छौँ भन्नुहोस् त। त्यस कारण चाहिँ हामी युवा मात्रै होइन, पुरा 2 नम्बर वडावासीहरू मात्रै नभएर तिलोत्तमावासीहरू सबै उठेर एउटा संयन्त्र एउटा चाहिँ खडा गर्नु पर्यो र चाहिँ सङ्घर्ष पनि गर्नु पर्यो। भोलि जानु पर्यो, के थाहा पुलिसले अहिले चाहिँ तपाईँको मुचुल्का उठाउँछ लान्छ, अर्को फर्काइदिनु सक्छ। अहिले नेपालको कानुन हरेक कुराहरू हुन्छ, त्यस कारण चाहिँ जानु पर्यो, प्रशासनलाई घचघच गर्नु पर्यो होइन। सबै न्यायिक प्रणाली हुने ठाउँमा हामी युवाहरू जानुपर्छ। किनकि आज एउटा महिला मरेन, भोलि अर्को महिला मर्छिन्, आज छिमेकी मरेन, भोलि तपाईँको घरमा घट्छ। आज एउटा बन्द घर र घरमा छिमेकीमा परेको मान्छेहरू बन्द घर गरेर बस्ने होइन कि आउने यो ठाउँमा बोल्ने, बोल्ने यो बेला बोल्ने, सधैँ होइन।
बोल्ने,
जब जहाँ आफूलाई जे थाहा छ त्यो यथार्थ कुराहरू ल्याउनु पर्यो।
आफूलाई जे थाहा त्यो बोल्नु पर्यो अगाडि,
हिजो जस्तै सपोजमा यही घरको छिमेकीहरू हुनुहुन्छ, यहाँ घरमा झैझगडा भएको केस त यहाँहरूलाई थाहा छ त, बार बार टर्चर हुन्थ्यो होला यो बहिनीलाई। त्यसै त तपाईँको यत्रो केस त घटेको छैन। ज्यानै माने उहाँले सुसाइड नगरे पनि ज्यानै जानी गरेर सुसाइड किन गर्नुभयो त? मानसिक टर्चर, यो मानसिक टर्चर दिनु भनेको त एउटा अपराधै हो त, अथवा मारे जस्तै नै मारेकै हो।
नारी जस्तै हो।
किनकि उहाँहरूले त्यस कारण यहाँको छिमेकीहरूलाई थाहा होला नि त, कुनै बेला जस्तो मेरो घरको छेउमा कोही झगडा भयो भने त छिमेकीलाई थाहा हुन्छ त। यो कुराहरू स्पष्ट आएर बोलिदिनु पर्यो। यो अमृता बहिनीले न्याय पाउनुपर्छ। हेर्नुहोस्, एउटा न्याय पाउनुपर्छ, त्यो छोरा त्यो बच्चाको लागि पनि हामी लडिदिनुपर्छ। त्यसैले हामी युवा मात्रै होइन, तिलोत्तमा वासी सबै उठौँ र अमृतालाई चाहिँ न्याय दिलाएर छोडौँ।
यही भन्नु।
यही हो मेरो भनाइ।
घटनाको बारेमा त अब खास भन्दाखेरिमा हामीले बिहान थाहा पाएको होइन, हिजो हामीले थाहा पाइएन, अलिक पलतिर हो मेरो घर। बिहान थाहा पाउँदाखेरिमा त्यहाँ अमृता यस्तो यस्तो भयो अरे भन्ने थाहा पाइयो। अनि यहाँ सबै यताउता कुरो बुझ्दाखेरिमा उहाँलाई मेरो घर अगाडि एउटा दिदी हुनुहुन्छ, उहाँको घर आउने जाने बेसरी थियो। 5-7 दिन पहिलाबाट मलाई विदेश पठाइदिनु दिदी, म बाँच्न चाहन्छु, म मर्न सक्दिनँ, मेरो छोरा छोरी खेलेर म बाँच्न चाहन्छु भनेर एकदम रिक्वेस्ट गर्नुभएको थियो। अनि त्यहाँ यसरी गर्नुभयो अरे भन्ने खबर भयो, लैसक्नु भएछ। हामी आएर यहाँ बुढी भाइहरूले तोडफोड गर्नुभयो। बिहान चिया नखाइ आएछौँ हामी। यो रहस्यमय घटना, यो बुढा ससुरा अनि त्यो सासू मिलेर मारेकै हो हेर्नु। अनि छोरा माइत गएर सङ्क्रान्तिमा दसैँ मान्न गएको बुहारीलाई बोलाएर तेरो छोरो मारिदिन्छु यहाँ आइज भनेर, अनि त्यो बहिनी बिचरा यहाँ आएर 20 मिनट 15 मिनट पहिला उसले दाइलाई म्यासेज गरिराखेछ, दाइ मलाई त यस्तो गर्न लाग्यो उस्तो गर्न लाग्यो भन्दा म्यासेजकै प्रुफ छ यहाँ देख्न सबैले सक्नुहुन्छ। एकदम कडाभन्दा कडाइलाई सजाय हुनुपर्छ। हेर्नु अहिले पुलिसले रुरुक्क लिएर गएर 7 दिनपछि छोडेर यसले यो तिलोत्तमा नगर यसले बिगारी एकदमै यो परिवारले यहाँ आगो लगाइदिनु पर्छ। त्यही हो हाम्रो।
तिनी पनि त्यो ज्यानसँग कर्तव्य हो होइन। उनी पनि यो हत्यामा संलग्न भएका, त्यो हत्या गर्नमा उनीहरूको सपोर्ट भएको देखिन्छ होइन।
हात हुनु पनि भयो
हात छ, हात छ, हात पुरा हात हुन पुरा हात छ। त्यो उसले त्यो नानीले जो मृत्यु भयो नि नानी, त्यो अमृता होइन, अमृताले म्यासेज पठाएछन् दाइलाई बिहान हिजो राति 9:14 म्यासेज पठाएर मलाई बचाऊ भनेर उनले म्यासेज पठाएछन् दाइको मोबाइलमा, आफ्नो दाइको मोबाइलमा होइन।
9:32सम्म
त्यसको 32 उसले म्यासेज पठाइरहेछ। 9:50 लुम्बिनी प्रादेशिक हस्पिटलमा उनलाई मृत घोषणा गरिरहेछ। यो 20-25 आधा घन्टा नेराफेरामा यिनलाई माइतबाट बोलाएर हत्या गरिरहेछ। त्यो भएको हुनाले 50
आएको 45
आधी घन्टाभित्र
45
करिब भन्नुहोस् ठ्याक्कै मिनट त भयो, अब एक घन्टाभित्रमा, एक घन्टाको फेराफेरामा अञ्चल हस्पिटलले, प्रादेशिक हस्पिटलले यसलाई मृत घोषणा गरेको छ। त्यसले गर्दा पुरै सिलसिलेवार छ। त्यहाँभन्दा पहिला उसलाई केटीलाई इन्डिया लैजाने भन्ने प्लान रहेछ यिनीहरू। त्यो बहिनीले
आज 14 तारिक भोलि 15 तारिक।
इन्डिया जान नमानेको हुनाले उनी जागिर गरेर सिधै माइत आएकी। 8:30 बजे पटक पटक उसको श्रीमानले फोन गरिसकेपछि लौ आइजा घर आइजा भनेपछि उनले आउन मानेथिएनन्।
फोन गर्छ।
ल नआएपछि छोरालाई अप्ठ्यारो हुन्छ भनिसक्यो। उसले कतै छोरालाई पो केही गर्छन् कि भन्ने उनको मनमा शङ्का पसेको त्यो भएर नखाइकन उनी हिँड्दै हिँड्दै घर आएकी। घर आएको एक घन्टाभित्रमा, बढीमा एक घन्टाभित्रमा उनको हत्या भएको छ। यो सरासर हत्या, छिमेकीले हत्या भन्छन् होइन। अब उनलाई देख्नेहरूले सबैले उनको अत्यन्तै संस्कारी फ्यामिलीकी मान्छे हो त्यो लेडिज चाहिँ, त्यो मर्ने बहिनी अमृता उनी ठुलो संस्कार सिकेकी मान्छे हुन् है। त्यस्तो लप्पन छप्पन गर्ने खालकी केटी पनि होइन। उसलाई अब एकदम सोझी पारा कि सोझो पाराको उनीहरूले फाइदा उठाए। त्यो कारणले हत्या गरे त यो हत्या देखिन्छ है। पछि पुलिसले गर्ला
पुरै के होइन मारेर अनि के अरे मारेर मुखा औषधि लगाइदिए।
अरू केही छैन, ओठ मात्र हिँडेको, अरू केही छैन।
यो 5 वर्ष भइसक्यो यसो टर्चर गर्नु लागेको।
हात यस्तै सिधा छ,
यो घरमा मात्रै
घाँटीमा केही गला दबाएको
त्यो हेरिएन बाबु, हेरिएन।
हेर्दैन, बराती थियो, अब हेर्न दिएनन्, राखिदिएन।
यिनलाई खास के भने 5 वर्ष अगाडिदेखि यिनलाई टर्चर गर्थ्यो घर परिवारले। आफ्नै आमाले हान भन्ने छोराले पिट्ने, बुढाले पिट्ने, आफ्नै आमाले हान भन्ने छोराले पिट्ने होइन।
पिट्यो घर आफैले भनेको
त्यो अहिले हामीसँग त्यो रेकर्ड पनि छ, त्यो प्रमाणहरू पनि छ क्या माइती पक्षसँग।
मिडियाबाट
त्यो सरासरी के भने अब योजनाबद्ध तरिकाले
उसले चाहिँ बिचरा यसो भन्थ्यो, म आफै गइकिन अब मैले कला गरेर म जस्तै भए पनि घरै गर्छु,
9:32सम्म
म आमा हो।
इज्जत गर्छु मैले भनेर उसले सोचिदिए। त्यही भएर घरै आउँथेँ, नजा त नि भन्दा नि मैले बिहा गरेको, मैले खुसीले बिहा गरेँ, मैले कहाँ जाऊँ, मैले के गरौँ भनेर भन्नु। त्यही भनेर यो धान्न धान्नै आज यो हालत भयो।
खास यिनीहरूको झगडा केमा हुन्थ्यो, केमा टर्म नमिलेको
हराएपछि खाना बनाइन, यो गरिन, ऊ गरिन, झाडु पोछा राम्रो गरिन, भाँडा राम्रो मारिदिन, त्यही हो।
झाडु पोछा पकाउन पुरैमा हो झगडा हुने। भाँडा राम्रो माथिमा धारा फुटाली यहाँ
अनेक अनेक न्यु खोल्ने होइन, उसलाई
यी इन्डियातिर बसेर आएका रहेछन् सासु र अत्यन्तै सामान्य सोचको सामान्य फ्यामिली रहेछ यो।
दबाउन खोज्ने।
दबाउन खोज्ने कि बुहारी भनेपछि उसलाई व्यवहारै गर्नुपर्छ भन्ने के,
धारा भाँची फुटाली। अब यहाँ झाडु पोछा राम्रो भएन, यो हर चिजमा टचर हो।
त्यो भाडामा बसेकालाई शुद्ध काम गर्न नदिए उसलाई काम गर्न लगाउँथ्यो अरू।
त्यो हो। अब यहाँबाट यहाँ के अरे टाइल मसिनो त पुरै भनेपछि यसले हाम्रोहरूको जस्तो घर होइन, टाइलमा लगाएका तपाईँले पनि जान्नुहोस् कस्तो लाउँछन्, आफूले नगरिकन हुन्न, मैले गर्छु भनेर भने मेरी छोरीलाई बिहान उठेर ऊ उहाँ माथिबाट पोछा लाउँदै यहाँ झर्ने हो।
कस्तो अचलको जमाना कस्तो हुन्छ
त्यो राम्रो पोछा लागेन नि त्यही लात्ती ल्याउँदो रहेछ बिचैमा।
त्यही भएको थियो।
एउटा बाप ट्यानाङ्ग बज्यो भने पनि अनि त्यही गाली गर्ने कि
अत्यन्तै यो अब यो सिलसिलेवार योजनाबद्ध हो।
योजनाबद्ध।
तिनीहरूले मारे, मारेपछि विष खुवाइदियो अरे। जर आउँछ त्यहाँ थियो कि पानी डाक्टर नपानी राखेका हिजो राति केटा हस्पिटल लाँदाखेरि चेकिङ थियो अरे चौरामा भनेको थियो, हामीले देखेका पनि स्कुटीमा लजाँदै लथेँ, ललालुलो थियो, हिजो चेकिङ थियो हाम्रो भन्यो, हामीले देखेका पनि स्कुटीमा लथ्यो भन्यो।
यहीँ मारेर ल त
यहीँ मारेर लग्यो, उहाँ देखाउन मात्रै लगाएको कि
पुलिसले देख्यो
पुलिसले पनि कस्तो ख्याल नगरेको त
उहाँबाट अब पुष्पकलाई फोन गर्दाखेरि अब यहाँ अमृता खै त भन्दाखेरि अमृता माथि माथि भन्छ,
ज्वाइँलाई उहाँले माइती पछि सोद्धाखेरि खै त नानी खै त छोरी भन्दाखेरि त गई माथि गइसक्यो होइन।
खै त नानी खै बहिनी खै भन्दाखेरि माथि गइसक्यो।
एकदम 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 एकदम
हामी बिहान यो बुहारी एक्सिडेन्ट परी त्यहाँ उपल्लो गेटमा गयो छिटो छिर्नलाई, अब इमर्जेन्सी छिटो पर्छ, अनि छिटो छिर्नलाई माथि गयो, माथि ताला लागेको, फेरि तल्लो गेटमा आयो।
पैसा
तल्लो गेटमा आउँदाखेरि बुहारीले अनि म त एक्सिडेन्ट परेर यस्तो भयो, बाइक स्कुटी पल्टो छ, म उठेर हिँडेँ, हजुर कति दगुर्नुभयो भनेर भने हामीलाई कतिखेर भेटौँ भन्ने भयो। सरसर गयो, भेटाइएन। त्यहाँबाट उसलाई त्यो हतियारलाई फोन गरेर ओराएर म यहाँ छु भनेर यहाँ छन् अरे भनेर चैँ चैँले गएर बसेको थियो। अनि खै त अमृता भन्दा त माथि कुही भन्न भन्न सिधै
एकछिन सर सुन्नु, हजुर पनि त्यो ठाउँमा पुग्नुभयो, म पनि पुग्न सक्थेँ होला, अलग कुरो हो होइन। हजुरलाई देशको रक्षा र हजुरलाई जुन सुरक्षाको जिम्मेवारी दिएछ नि, त्यो हजुरले निस्वार्थ पुनः निभाउन पर्छ। त्यो सक्नुहुन्न भने बिहा हुनु सर, हो याद गर्नु होला, सत्यको हजुरले फैसला गर्नु होला बस, नत्र हामी पनि हेर्नु हजुर जस्तै हो हामी पनि। निकाल्नु खुरु खुरु व्यक्तिहरू यहाँ यो गरेर केही छैन।
अनि लगाइदिएर अलि 2 वर्ष 1 वर्ष असोजमा पुगेर यतै आएँ, जागिर गर्न लाग्यो। बेला बेला त्यस्तै टचर दिएर उही माइतबाट गरेँ। त्यहाँबाट माइत मैले राखेँ, त्यहाँ दिदीबहिनी जम्मा गरेर यहाँ आमासम्म पार्टी जम्मा गरेर मैले यहीँ कुरो राख्ने भनेको थिएँ। त्यहाँबाट के अरे मिडियम बोलाम पनि भने, बोलाउन दिएनन् मलाई। आमासम्मको पार्टी जम्मा गरेर यहीँ कुरो गरौँ दोहोरा हाम्रो उताको र यताको भन्दा त्यो पनि दिएनन्। त्यहाँबाट वडा कार्यालयमा गइयो, वडा कार्यालयमा गएर लो मेरो बेइज्जत भयो भन्दा भनिए इज्जत रह्यो यसको, एकदम इज्जत छ। वडा कार्यालयमा बेइज्जत भयो अरे, अहिले इज्जत रह्यो यसको। यसले त
अनि तपाईँ चाहिँ छोरीको यो घरवालासँग अहिले भेट्नु छैन,
भेटे होइन, मैले बाहिर निस्केको छैन।
बाहिर निस्केका छैनन्?
तपाईँको र अनि तपाईँको जस्तो यिनीहरूको सम्बन्ध कस्तो थियो पछिल्लो क्रममा? बोलचाल थिएन?
त्यही त अस्ति दाइ मलाई छिटो मलाई आउनु न भनेर दाइ बोलाउँदाखेरि यहाँ आएर के अरे तिमीहरू मेरो घरमा पाइलो पार्न पाउन, तिमीहरूको अधिकार छैन मेरो घरमा टेक्ने भनेर भने कि दाइ भाउजू आउँदाखेरि मेरो त त्योसित सम्बन्धै छैन, मेरो त जो यससित अमृतासित सम्बन्ध, त्योसित सम्बन्धै छैन, त्योले मेरो घरमा पाइलो नपार भनेर भने कि यो बुढीले।
को को छन् यहाँ घरमा?
घरमा नाति सासु ससुरा छन्, त्यो पन्जाब भइगिला पनि अनि यहाँ ल्याउने सासु ससुरा दुला नाति।
अहिले त नानीको सासु ससुरा मात्रै छन्, अरू कोही छैन।
जारी लेखेर हातले लगाएर यहाँ लिएर जाने। जारी लेख्न जानुपर्छ। गइसक्यो, बुढो गइसक्यो।
जानुभयो क्या? आएर त्यत्रो मान्छे मार्न सक्ने कस्तो रहेछ?
आनन्द छ। यदि बुहारी मरेको उसमा त ऊ गर्नुपर्छ नि त, मान्छे रुनी कराउनु पर्छ। यिनीहरूलाई मतलब छैन। दुला त्यस्तै छ, हस्पिटल बन्द चकल मारेर बस्ने यिनीहरू। आफै भन्छ अस्ति म कुटेको। यिनीहरूले हत्या त गरिखाने यहाँ त।
हामी अमृता खत्रीको घटनाको बारेमा यहाँ विभिन्न व्यक्तित्वहरूसँग जानकारी लिइरहेका छौँ। यसै क्रममा चाहिँ अमृताको घरको ठ्याक्कै अगाडिको छिमेकी हुनुहुन्छ, यहाँको शुभ नाम भन्नुहोस्। कृष्ण प्रसाद सापकोटा है। यो जुन अमृताको घटना घट्यो हिजो राति, अनि हजुर त छिमेकी हुनुहुन्छ, अगाडि ठ्याक्कै अगाडि ऐनाको अगाडि बसेको हुनुहुन्छ होइन? यस विषयमा, यो घटनाको विषयमा के कसरी घटना घट्यो तपाईँलाई थाहा भएको कुरो स्पष्ट भनिदिनुहोस्।
यस्तो हुन्थ्यो, हिजो राति हामी खाना खाँदै थियौँ, टाइम त एक्ज्याक्ट थाहा भएन, थाहा भन्दा सानो आवाज आयो, हल्ला भयो। अनि त्यसपछि म दौडेर गएँ। त्यहाँ जाँदाखेरि जो म्याम हुनुहुन्छ अमृता म्याम है, उहाँ अनि हेर्दाखेरि लाग्यो कि लास्ट कन्डिसन छ। अनि दुई चारजना वरिपरि छिमेकीहरू पनि हुनुहुन्थ्यो। त्यो उहाँको सपोर्टमा छिटोभन्दा छिटो माथिबाट बोकेर होइन, एक्लै बाइकमा हालेर यहाँबाट हस्पिटल पुऱ्याइयो।
हस्पिटल कसले लग्यो?
मैले लगेँ, मेरो साथमा एउटा भाइ पनि हुनुहुन्थ्यो, उहाँलाई म चिन्दिनँ राम्रोसँग अहिले है।
ए हजुर लग्यो। ए हजुर, उनीहरूले हस्पिटल लान मानेनन्।
अब हामीले त त्यस्तो हाम्रो त्यस्तो भएन कि हामीले त उहाँ पोइजन खाएको भनियो, आफ्नो छिमेकीको नाताले
ए उनीहरूले चाहिँ विष खाएर मरी भनेर भने
त्यस्तो डिस्कसन गर्ने टाइमै भएन त्यहाँ।
भयो।
मैले देखेँ कि एउटा एज म
तपाईँले घाइते अवस्थाको लिएर जानु कि मृत अवस्थाको लिएर जानु हो हस्पिटल?
त्यतिखेर थियो लगभग लगभग लास्टै कन्डिसन। यसरी हामी त मेडिकल साइड बोल्न सकिँदैन, मिल्दा पनि मिल्दैन होइन।
तपाईँको जानकारीमा चाहिँ अन्तिम अवस्था जस्तो थियो।
जो मैले देखेँ थियो देख्दाखेरि अनि लिएर गयो, उहाँ लिएर गएर एडमिट गरियो सिधै। एडमिट गरेपछि उहाँ जो पनि चिकित्सा थियो जो पनि थियो, 2-3 मिनटपछि
के विष खाएको जस्तो थियो कि शरीर अथवा कुटपिट गरेको के थियो केही?
त्यसरी हेर्नै मिल्दैन सर, किनभने मैले यहाँबाट 5 मिनटमा बुटोल पुऱ्याएको हो होइन। त्यो आधारमा मैले त्यहाँ शरीर हेर्ने कुरै भएन। त्यो फेस हेर्दा मलाई लागेको थियो कि अब लास्ट कन्डिसन छ, यसो म पनि त्यो डिपार्टमेन्टको हो होइन। त्यो
तपाईँ छिमेकी भएको नाताले जस्तो हिजो त यो घटना घट्यो, यहाँभन्दा अघि पनि कहिलेकाहीँ झगडा हुने, हो हल्ला हुने।
हजुर यस्तो हुन्थ्यो अरे, तर म एज यहाँ थिएन, म पनि अस्ति आएको छुट्टीबाट है।
ए हजुर, हामीसँग यति बेला अमृताको घरको साइडको छिमेकी हुनुहुन्छ, यहाँको परिचय दिनुहोस् न।
हजुर, मेरो नाम कल्पना पौडेल।
कल्पना पौडेल हुनुहुन्छ।
हजुर,
कल्पनाजी, हजुर छिमेकी हुनुहुन्छ, हजुरसँग सटेकै घर छ। यो घटनाको बारेमा यहाँलाई जानकारी भएको जानकारी गर्नु, छिमेकीको नाताले जे कुरा जानकारी छ त्यो कुरा भनिदिनुहोस् न।
अघि पछिको कुरा हामीलाई खासै केही थाहा छैन। उहाँहरू पनि बाहिर हाम्रो घरतिर आउनुहुन्न, हामी पनि काम नपरेसम्म उहाँ अहिलेसम्म गइए होइन, नगएको कुरा। बोलचाल यताउताबाट ओल्तिर पोल्तिर काम परे बोलचाल थियो, जाने आउने खासै छैन। नभएपछि हामीले अरू कुरा पछिको कुरा मलाई केही थाहा छैन सर। हिजो भने म खाना खाएर टिभीको ठाउँ बसिरहेको थिएँ मोबाइल खेलेर, अनि ए बहिनी यहाँ त बिख खाएर मरी, लौ न बहिनी गरिदिनुहोस्, लौ न बहिनी गरिदिनुहोस्, सबैलाई भनिदिनुहोस्, ए बहिनी गरिदिनुहोस् भनेपछि मजुरको उठेर गएँ। जाँदाखेरि ढोकाको आडामा लथक्कै शरीर छोडिएको छ बिरामीको, दुलाले यहाँ काखमा एउटा हात यस्तै गरेर यस्तै यस्तो माडस लाखन्, अनि यसो गर्दै झकझक झकझक पारिरहेको थियो। अनि ए अमृता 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 गरेँ म, बिरामीको होस छैन, नभएपछि बोल्ने कुरो भएन। त्यसपछि मैले एउटा केसमा परेको थिएँ कि म पनि यस्तैमा बिख खाएको मान्छेलाई सरप पानी घोलेर खुवाएपछि बमिट हुन्छ, विषादी वाक्छ भनेर त्यो केसमा परेको भएर त्यो गर्नु पर्यो भने सरप फिट्यो थोरै, अनि खुवाइदिन खोजेको खाइनँ। अब मान्छे बिहोस छ कसरी खाने, नखाएपछि मैले बाहिर सबै जम्मा हुनुभयो। त्यसपछि गाडीको नम्बर लिउनु न, कसैसँग एम्बुलेन्सको नम्बर छ भने फोन हानिदिनुहोस् न भन्दै जम्मैले हल्ला गर्नु भएको थियो। सबै जम्मा भइसक्नु भएको थियो। कोही के खोज्न दुगुर्ने, कोही गाडी नम्बर खोज्न दुगुर्ने भइरहेको थियो। अनि भएन बाइकमा भने लान पऱ्यो भनेर त्यहाँ त्यो घरको बाबु आउनुभयो, सबै जम्मा भयो र बाइकमा हालेर लगेको। त्यति हो सर मैले देखेको, अरू मैले
भएपछिको चाहिँ के हुन्थ्यो, झगडा हुने, कुटपिट हुने,
अरू ऐपछिको सुन्ने हामी बाहिर निस्केर चाल सुन्ने गर्ने गरिएन, उनीहरू बाहिर पनि निस्केनन्, बाक्सा घर छ, आवाज केही थाहा पाइएन सर, थाहा पाइएन।
यहाँलाई जानकारी भयो कि?
हजुर यति हो। अस्ति हिजो नै अस्ति भने वडा सदस्यहरू यो कुरा त सदस्यहरूसँग नि लिनुभयो होला अन्तर्वार्ता, उहाँहरूले भन्नुभयो होला, मलाई त्यति डिटेलमा केही थाहा छैन अस्तिको कुरा है सर।